हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome back to Ramesh Karki videos once again. आज चाहिँ हाम्रो भ्लगिङ छोडेर बाबा अनि म भएर बाबाको सबभन्दा favourite superstar, Indian superstar Sunny देओलको उपरमा हाम्रो मुभी रिलिज हुँदैछ।
Sunny Deol
त्यसको माथि हाम्रो भिडियो बनाएर आँटेको छ।
रिलिज भएको छैन
रिलिज भएको छ, सरी, ट्रेलरको हाम्रो रिएक्सन दिएर आँटेको छौँ।
ट्रेलर।
Because जस्तै भने कि बाबाको फेभरेट हो न, अल टाइम सुपरस्टार हो। ड्याडीले सनी देओलको मुभी नहेरेको केही छैन। गद्दार हालिदिनुहुन्छ, गद्दार लाइक 50 के भेट्नु भएको छ।
गद्दार घायल देखेको
अनि घायल घायल वान सेकेन्ड are movie हेर्नुभएको छ नि। अब जाट आउँदाखेरि पुरा ड्याडी अनि मेरो बिचमा चाहिँ हिट आर्ग्युमेन्ट भएको थियो कि मैले जाट मुभी राम्रो छैन त ड्याडीले एउटा के अरे सनी देओलको यो जाट मुभीको एउटा डायलग भन्नुभएको छ।
डायलग,
डायलग भनेर देखाउनु त ड्याडी,
ये 2.5 किलो का हाथ
पुरै नोट नै देख लिया है, अब साउथ देखेगा अरे नि त।
नोट में देख लिया है, अब साउथ देख लेगा भनेर।
अनि त्यसले अब
होइन, डायलगको बारेमा नि भनेको होइन मैले। सनी देओलको मुभी यस्तो ल्याउँछ कि उसले एउटा डायलगमा होस् या एक्सनमा होस् या 2.5 किलोको हात होस् या जे होस् उसको, या
मैले चाहिँ भनेको ह्याम्पम उखाडेको त देखान्छ भनेको ड्याडीले चाहिँ भनेको होइन,
होइन हर चिज उसको मुभीमा केही न केही एउटा अलग यो लिएर आउँछ क्या उसले।
लाइक मा डिफ्रेन्सेस लिएर आउँछ अरे होइन, लाइक मिनिङफुल हुन्छ अरे। तर भनेको चाहिँ पाकिस्तानहरूले चाहिँ पुरा हेट गर्छ अरे होइन। सो मैले चाहिँ भनेको त्यति खासै इन्ट्रेस्ट मुभी हुँदैन भनेको, तर बाबाको चाहिँ अब विषयको हिसाबमा so we are going to watch today's and this is our first reaction होइन। अगर यसमा तपाईँहरूले राम्रो कमेन्ट्स गर्नुभयो, राम्रो लाइक एन्ड सब्सक्राइब गराइदिनु भयो भन्दाखेरि हाम्रो यसो रिएक्सन च्यानल फ्यामिली सिंह बनाउँदै गर्छौँ। So let's start the video.
ए यो सनी देओलको सिर्फ साउथमा साउथ देखेका भन्दा चाहिँ होइन, अल नेपाल भी देखेका यसमा हेर।
पूरा नेपाल भी देखेगा तो सनी पाजी please like and subscribe. पापा आपके बहुत बड़े फ्रेंड हैं, तो प्लीज अगर आपकी तरफ से एक छोटा सा मैसेज भी आ जाए तो बहुत हैप्पी होता। सो गाइस, अब साथी भाइहरू बिना किसी के अरे देरी के हम लोग स्टार्ट करने वाले हैं। Okay, so let's start. Daddy अब ध्यान दिनु यहाँ ल। सो मुभी चाहिँ मिड मुभी कुरा छ। गाई चलाउँदै गरेको रहेछ नि त स्टार्टिङमा, तपाईँको मुभी बेकार भइदिइहाल्यो नि।
अरे हेर्दै
ए मान्छेको हात निस्क्यो नि, ए ट्र्याक्टर
SI Vijayalakshmi यहाँ। We have a situation, madam. इस गांव में क्या हुआ है बताओ, किसने किया ये सब?
सनी देओलको मुभी हेर्नुपर्छ नि, भोल्युम अलिकति
ए भोल्युम ठिकै छ। कतिजना ए भिलेन यो पो गरेको,
ये राणा तुंगा की लंका है।
यो पनि रहेछ। यो मुक्केबाज बक्सर मुभीको त थियो।
यहाँ पे रास्ता किलोमीटर में नहीं,
एक्सन त खतरनाक हुने रहेछ फेरि।
बिछी हुई लाशों में नापा जाता है।
गदर 2 भन्दा पनि अझै
इस लंका में कदम रखने से भगवान भी डरता है।
तर साउथको थिममा बनाएको रहेछ होइन।
South
Let's wait for a while होइन। तर साउथको थिममा बनाएको रहेछ होइन। अहिलेसम्म 1 मिनट 4 सेकेन्डको भिडियो साउथको पुरा थिममा बनाएको रहेछ। पुरा टाउको साउको पुरा उछिनाइदिएको पुरा भिडियो रहेछ कि म चाहिँ ओभर रियाक्ट लाग्यो।
होइन होइन, त्यो यस्तो हो के अरे, आफ्नो आफ्नो सोचमा हो। उसले अहिले त साउथको यसमा बनाएको छ भनेर तिमीले भनिस् होइन, तर त्यो होइन, यसको कुनै मुभी पनि हेर्नु यही किसिमका एउटा यो हुन्छ क्या।
तर यस मैले यहाँ लाइक सबै साथीभाइहरूले मैले चाहिँ सबैजना राम्रो के लाग्यो भन्दाखेरि यार रणदीप हुड्डा पनि रहेछ होइन। सो भिलेनको रोल गर्दैछ, he is a very fabulous. So let's see, अघि बढाउँदैछौँ हाम्रो। ओ
सॉरी बोल।
अबे हवा आने दे, चल हट।
सनी देओलको इन्ट्री हुन आँटेको छ यहाँनिर चाहिँ।
हो
ए 2.5 किलो का आधा गया डडी आपका, 2.5 किलो का।
जान की कीमत जानकर भी जान को जोखिम में डालने वाला।
ए पुलिसको रोल गर्दै रहेछ नि त सनी देओल चाहिँ।
होइन, पुलिसको भनेको।
ए डेरी चाहिँ ट्रेलर हेर्नु छ तर यस्तो
यसको पुरा ट्रेलर म हर अलग अलगमा दिएको छ त ट्रेलर, यो सबै हेरेँ, सब हेरिसकेको छु।
सबै हेर्नुभयो।
होइन, यसको यही जाट फिल्म मात्रै भनेर मैले यो गरेको होइन, किनभने यसको
We have to do something, Satyavati.
मैं तुझे और तेरी लंका को यहीं फूंक दूंगा।
सबै नै मुभी।
आजा, I am waiting.
अच्छा, यही भन तिमीहरूले, Gaddar नराम्रो थियो यसको, गदर 2।
गदर त्यो भनेको पुरानो जमानाको नि त। Wait guys, let's stop, let me stop here.
अच्छा Second, अच्छा गदर पुरानो जमानाको भएछ, गदर 2 त्यो पनि पुरानो भएछ। उसको गदर 2 को नेक्स्टमा कुन फिल्म आयो?
घायल आयो घायल वान सेकेन्ड।
घायल वान सेकेन्ड, घायल वान सेकेन्ड पनि के अरे थिएटरमा चलेन भने पनि धेरै मान्छेले पसन्द गरेका छन्।
अब त तपाईँ फ्यान हुन्छ, तपाईँले भन्नुहुन्छ होइन, साथीभाइहरू जस्तै बाबा फ्यान हुन्छ त्यो भन्छ त मलाई मन परेन कि अलिक Sunny Deol is little bit over rated जस्तो लाग्यो मलाई चाहिँ, तर बाबाको इच्छा
होइन, ओभर एटेक भन्यो त्यो होइन, बरु उनीहरूभन्दा त्यो
त्यो पंखा उखाड़ दिया, हर मूवी में पंखा डैडी पंखा उखाड़ दिया।
सलमान खानका मुभीहरू। तो भाई उसका 2.5 किलो का जब हाथ है, उसका हाथ ही 2.5 किलो का हाथ है तो बाकी देखो कितना होता था उसका।
बाँकी मलाई त्यति लागेन खासै, बुढो मान्छेले ज्यादा एक्सन गरेको राम्रो देखिँदैन।
नहीं ना ना ना,
I'm लु डायलग आयो तपाईँको,
ये 2.5 किलो के हाथ की ताकत पूरा नॉर्थ देख चुका है, अब साउथ देखेगा।
अब साउट देखेगा।
अच्छा जैसे ये जितना जस्तो यसले डायलग भन्यो त्यो हिसाबको उसको मुभी पनि त बनाएको छ।
मुभी बनाउँदा पनि नबनाउँदा पनि मलाई चाहिँ
सिर्फ बुढो भयो भनेका भएको छैन नि त।
सो 10 अप्रिलमा चाहिँ रिलिज हुने रहेछ होइन। सो 10 अप्रिलमा यो मुभी रिलिज हुनेछ। ड्याडीले भनेको चाहिँ के अरे गएर हेर्ने प्लान छ ड्याडीको चाहिँ गएर होइन, तर खासै मलाई मन परेन ट्रेलरमा किन छ भने लाइक now Sunny Deol चाहिँ अलिकति बुढो भइसक्यो, अनि बुढो हुँदाखेरि यति एक्सन मलाई खासै राम्रो लागेन त ड्याडीले चाहिँ भनेको होइन अरे, ड्याडीको चाहिँ पुरा खास आर्ग्युमेन्ट के छ भने ट्रेलर ओभरअल रिभ्यू दिँदाखेरि फ्रम my perspective overall ठिक छ, तर त्यति खास लागेन मलाई।
मेरो यस्तो मेरो फेभरेट हो भनेर मैले उसको हर एक्सन, उसको हात खुट्टा, उसको बडी, उसले बोलेको भनेर मैले पसन्द गरेको होइन। किनभने उसको कुनै मुभी पनि हेर्नु, उसले स्टार्टिङदेखि लिएर अहिले Jaat movie first to last, अब यहाँदेखि आउने मुभी हुनसक्छ नहुनसक्छ, र पनि कुनै न कुनै मुभीको भित्र सिनमा केही न केही उसको एउटा
सो साथीभाइहरू ड्याडीको भन्न खोजेको चाहिँ सनी देओलले
यस्तो छ कि मान्छेको के अरे जिरिङ्ग हुँदाखेरि यो हुने एउटा उसको
गुजबम्स आउँछ भनेको ड्याडी। सो बाबा like I think I can win होइन बाबा, अनि बाबाको माथि म जित्न नै नसक्ने रहेछु कि मैले यति बुझेको होइन।
यस्तो यस्तो हेरेर त मुभी नै छैन अरू।
बाबाजी एकदम डाइट हार्ड फ्यान रहेछ नि त सनी देओलको।
ल त्यो यो मैले भनेको कुरा अगर सही रहन्छ भने, किनभने यो सनी देओलको मुभी हेर्ने मान्छेहरू धेरै छन् होला।
लु त अब तपाईँ मेरो विशेष सही छैन होइन, साथीभाइहरूले पनि भन्नुहोस् कमेन्ट गरेर कि बाबाले भनेको सही हो कि गलत हो होइन। किन भन्दाखेरि जाट मुभीबाट मात्रै होइन, बाबाले भनेको चाहिँ बाबाको
हर मुभी सनी देओल
हर मुभी गद्दर होस् जो पनि होस्, जो पनि मुभी बनायो होइन, सबै मुभी एक नम्बर मुभी छ भनेर छ होइन। पहिलेको जमानामा अब त्यो जमानामा को हिसाबले लाइक राम्रै थियो, तर मलाई अहिले खासै राम्रो लागेन भनेको। तर बाबा चाहिँ एकदम डाई हार्ड फ्यान भयो, अनि म जित्न पनि सक्थेँ, तर यो बात चाहिँ सबैले मान्नुपर्छ कि गदर मुभी होस् जो मुभी होस्, सनी देओलको अलग्गै एउटा कन्सेप्ट हुन्छ।
होइन, पहिलाको मुभीमा अब अहिले पहिला जमानाको मुभीमा पनि उसले बनाएको छ होइन, त्यही हिसाबले मान्छेले पसन्द गरे। अहिलेको अब त्यो बुढो भयो भन्नेकाले हुँदैन, अहिले जाट फिल्म ल्याउँदैछ, उसले टक्कर दिँदैछ। अब रिलिज हुन दुईवटा मुभी एकसाथमा रिलिज हुँदैछ, तर उसले त पहिला जमानाको यो बुढो हो त्यो भनेर अब मान्छेले त धेरै किसिमका सोच्छन्, त्यो हिसाबले जान सक्छन्। तर टक्कर त अहिले चल्दै गरेका हिरोसँग टक्कर दिन्छ नि त्यसले, यतिकै करोडौँ खर्च गर्छ।
So let's see, let's find out. 10 मार्चमा आउँछ मुभी, एन्ड ड्याडी अनि म मिलेर 10 मार्चमा मुभी हेर्न जान्छौँ, त्यति बेला पता चल्छ कि कुन चाहिँ राम्रो हुन्छ भनेर।
त्यो बुढो अच्छा एउटा मुभी बनाउँदा करोडौँ खर्च हुन्छ, त्यो बुढालाई किन मान्छेले करोडौँ खर्च गर्छ नि त?
त्यही त, अब त्यही भएर त ड्याडी त्यो विषय गाइस ड्याडी is like पुरा त्यो हुन थाल्नुभएको छ सनी देओलको।
एउटा केही न केही उसको ए
सनी पाजी अगर आप ये वीडियो आपके पास किसी माध्यम से भी पहुंच जाए तो जरूर पापा के लिए एक छोटी सी मैसेज भेजिएगा, तो पापा आपके लिए हाँ एकदम एकदम से क्या बताएं, एकदम ओभर पावर।
होइन नहीं, सिर्फ आज के लिए नहीं है, सानीपा के लिए।
आज के लिए मतलब सनी पाजी के लिए एकदम मतलब लाइफ टाइम सुपर फैन है।
हाँ।
सो गाइस will ना let's 10 मार्च आने दीजिए। आज कितने तारीख है, let me check the date, April है, तो अभी आज 28 मार्च से 28 मार्च है, सो लाइक टू मच डेज नहीं है, लाइक 12-13 डेज का डिफरेंस बचा है। उसके बाद पापा और मैम जाएंगे और मूवी देख के आएंगे, उसका रिएक्सन भी देंगे। और प्लीज़ सनी पाजी अगर आप तक ये मूवी किसी तरह भी पहुंचाए मतलब हम लोग का वीडियो, तो प्लीज़ पापा का एक छोटा सा मैसेज पड़ जाए, because he is a very die hard fans of you as you can see through the video. I was knowingly trying to criticize, मैं जानबूझ के थोड़ा क्रिटिसाइज करना चाहता था कि पापा क्या बोलेंगे होइन, बाबाले के भन्नुहुन्छ। म सनी पाजीको बाजीमा न अलिकति लाइक you know उल्टा सिधा भन्न खोज्दाखेरि बाबाले कसरी डिफेन्स गर्नुहुँदैछ तपाईँले पनि देख्नु होला। प्लिज यो माध्यम चाहिँ पुऱ्याइदिनु होला। अनि आजको भिडियो यहीँ समाप्त गर्दैछौँ। अब 10 मार्चमा सनी पाजीको मुभी हेर्न जान्छौँ, अनि त्यति बेला तपाईँहरूलाई रिभ्यू दिन्छु कस्तो छ। Okay, so till then stay safe, stay happy and then see you on another video and bye bye. Bye bye भनिदिनु। जय हिन्द।